नमस्कार सबैमा, सुप्रभातम, नमस्ते बाजुरा, नमस्ते मार्तडी। बडिमालिका 8 मार्तडी बाजुरामा अवस्थित बडिमालिका मन्दिरको प्रवेशद्वार, बडिमालिका मुख्य प्रवेशद्वार। मार्तडी सदरमुकामबाट करिब 10 मिनट माथि उकालो लागिसकेपछि यो मन्दिर आउन सकिन्छ र मन्दिर एरिया यस प्रकार रहेको छ। यसको वरिपरि पहाडहरूले ढाकेको छ। उहाँ पर हिउँ परेर सेताम्मे छ डाँडाहरू, यसरी देख्न सकिन्छ मन्दिरको एरियाहरू। यहाँ नानी बाबुहरू खेलिरहेका छन्। अगाडि यसरी बढ्दै जाँदाखेरि मन्दिरहरू देख्न सकिन्छ। विशेषतः बाजुराको प्रमुख बडिमालिका मन्दिर चाहिँ समुद्री सतहबाट करिब 4000 मिटरभन्दा माथिको उचाइमा छ भने त्यस मन्दिरको सहायकको रूपमा, प्रमुख बडिमालिका मन्दिरको सहायकको रूपमा यो तल नै स्थापित गरिएको छ। यसरी यहाँ तल यो मन्दिरबाट तल हामी हेर्दाखेरि मार्तडी बजार देख्न सक्छौँ। सम्पूर्ण मार्तडी बजार 2 घन्टामा पुरै घुमेर भ्याइन्छ। सानो एरियामा रहेको छ यो मार्तडी बजार। सबै सरकारी कार्यालयहरू यहीँ नै छन्। जिल्ला प्रहरी कार्यालय, सिडिओ कार्यालय, अदालत, विभिन्न एनजिओ, आइएनजिओहरू लगायत नेपाली सेनाको ब्यारेक सबै यहीँ नै अवस्थित रहेको छ। र अब हामी प्रमुख बडिमालिका मन्दिरतर्फ जाँदैछौँ। प्रमुख बडिमालिका मन्दिर चाहिँ यहाँ हुनुहुन्छ। भित्र मूर्तिमा चाहिँ सिसा लगाइएको हुँदा मूर्ति राम्रोसँग देख्न सकिँदैन थियो, तर अहिले सिसा खुलै रहेछ र हामीले प्रमुख बडिमालिका मन्दिर देख्न सकेछौँ। ओम श्री देव्यै नमः। र यसरी यहाँ मन्दिर देख्न सकिन्छ। यता गाउँहरू छ, यता बाउली खोला भन्ने खोला छ। र बडिमालिकाको प्रमुख मन्दिर यही नै हो। यसको विशेषता के छ भन्दाखेरि मलाई जानकारी भएसम्म माथि बडिमालिका मन्दिरमा पूजा भइरहेको समयमा श्रावण शुक्ल चतुर्दशी जनपूर्णिमाको अघिल्लो दिन त्यहाँ पूजा हुने गर्छ। त्यही पूजाको बखतमा चाहिँ त्यहाँबाट ध्वजा पताका उडेर यहाँको रुखमा आएर अड्किएको धेरै वर्ष अगाडि, ठ्याक्कै यही समय भन्ने यकिन गर्न सकिँदैन, धेरै वर्ष अगाडि चाहिँ यो मन्दिरको एउटा रुखमा आएर अड्किएको, जुन रुख अहिले सुकेर जीर्ण भइसकेको छ, यही रुख हो। यही रुखमा आएर त्यो ध्वजा अड्किएको र यहाँ नै अब स्थानीय मान्छेहरूद्वारा, सामाजिक मान्छेहरूद्वारा बडिमालिका मन्दिर स्थापना यहीँ गरौँ भन्ने उद्देश्यले स्थापना गरेर यहीँ विविध पूजा अर्चना गर्ने गरिएको छ। विशेषतः माथि प्रमुख बडिमालिका मन्दिरमा प्रायःजसो सधैँ महिना हिउँ पर्ने, सधैँ जान सम्भव नहुने, बाटोघाटोको सुविधा नभएको, 3 दिन हिँडेर जान समय लाग्छ यो मार्तडी बजारबाट। तसर्थ बालक वृद्ध लगायत माथि जान अशक्त व्यक्तिहरूको लागि यहीँ दर्शन गरे पनि माथि बराबरको पुण्य मिल्ने जनविश्वास जनआस्थासहित यहाँ स्थापना गरिएर यहाँ पूजा गर्ने गरिएको छ। सम्पूर्ण तमाम नेपाली आदरणीय धर्म संस्कृति प्रेमी महानुभावहरू, सुदूरपश्चिमको उच्च पहाडी जिल्ला बाजुरा जिल्ला जुन प्राकृतिक रूपमा धार्मिक रूपमा अत्यन्त गरिमा बोकेको, महत्त्व बोकेको स्थान छ, त्यस ठाउँमा आउँ, दर्शन गरौँ, रमाउँ र हामी सबैमा श्री पशुपतिनाथ भगवान बडिमालिका माताको आशीर्वाद रहिरहोस्। हस्त धन्यवाद। ॐ नमः शिवाय।